गाइस, आज चाहिँ हामी फेरि मोर डाँडाको लागि निस्किन लागेको। हिजो मात्र हामी घरमा ब्याक भएको। यो चाहिँ मेरो रुम हो। अनि मोर डाँडाको लागि हाम्रो यहाँ प्याकिङहरू भइरहेको छ।
फोन आयो कसको?
त्यो गाडीको होला। अब हामी चाहिँ यहाँबाट बेनीसम्म गाडीमा जान्छौँ, त्यसपछि त्यहाँबाट नागी जान्छौँ। आज चाहिँ डिसेम्बर 31, ठ्याक्क इयरको आजको लास्ट डे, यो वर्षको लास्ट डे आज चाहिँ। सो यहाँबाट हामी नागीसम्म गाडीमा जान्छौँ, त्यसपछि चाहिँ न्यु इयर नागीमा हुन्छ, त्यसपछि उकालो पुगिन्छ। Let's see.
Happy New Year 2021.
सबैलाई Happy New Year 2021. Hello guys, आज चाहिँ हाम्रो नागीतिरको यात्रा।
नागीको ट्रिप हो यो चाहिँ।
एकदम भिआइपी सिटमा सवारी हाम्रो मिलेको छ। र आज हामी यहाँबाट के ठाउँ रे, कुवापानीसम्म चाहिँ यही भिआइपी सिटमा बस्न पर्ने अवस्था छ। एयर कन्डिसनरको पनि व्यवस्था छ। एयर कन्डिसनरहरू सबै व्यवस्था छ यहाँ। आया, मान्छेको साइज अनुसार ठाउँ एडजस्ट गर्नुपर्छ है हामीले। ए गाइज, हामी चाहिँ अहिले फलामे डाँडा आइपुग्यो। यो चाहिँ फलामे डाँडा। यहाँ चाहिँ खाजा खानालाई गाडी रोकेको छ। बेनीबाट हामी लगभग 1:30 बजीतिर हिँडेको, अहिले यहाँ 2:30 बज्दा यहाँ आइपुग्यो। अब यहाँ हामी खाजासाजा खान्छौँ अनि हल्का भ्यू इन्जोय गर्छौँ। आफ्टर that फेरि पनि नागीको लागि यहाँबाट निस्किन्छौँ। यहाँबाट हिमालहरू देखिरहेको छ मजाले। यो अन्नपूर्ण होला, अनि यो माछापुच्छ्रे I think, अनि धौलागिरी चाहिँ यता देखिरहेको छ। यो चाहिँ धौलागिरी, यहीँबाट देख्छ मजाले। यो चाहिँ आजको हाम्रो के अरे, के भन्छ अरे उसलाई, ओए, नेवारी आइटम के हुन्छ अरे? आइला। आइला है यो चाहिँ। नागीमा आइला खाँदै हामीले। ल, हेर्नु सक्नुहुन्छ फिच उडिरहेको। ल भयो त। जाडो जाडो मौसमलाई न्यानो पार्नलाई हामीले खाइरहेको छ। ल, चियर्स गरौँ न त। ल, चियर्स। कडा कडा। 8:30। This is the view from Nagi. Nilgiri, Annapurna, Machhapuchhre अनि धौलागिरी चाहिँ नागीबाटै गाउँबाटै देख्न सक्छ। एन्ड पारिको बनबडे गाउँ, यता नागी गाउँको हल्का पार्ट देख्छ। अनि मोरको लागि जाने बाटो चाहिँ यो उकालै उकालो हुँदै माथि डाँडामासम्म पुग्नुपर्छ। ल, अब चाहिँ नागीबाट हिँडेको 3 घन्टामा हामी यहाँ आइपुग्यो। यो हम्पाल डाँडा होला सायद।
हम्पाल डाँडा। नागीबाट हिँडेको 3 घन्टामा बल्ल हम्पाल डाँडा आइपुग्यो। 3000 मिटरको हाइटमा रहेछ भनेपछि हामीलाई अझै 300 मिटर हाइट उक्लिन पर्छ होला। यो बाटो सबै आगो लागेर क्लियर छ। यहाँ बस्ने ठाउँ पनि बनाइदिइरहेको रहेछ हम्पाल डाँडामा। हम्पाल डाँडाबाट देख्ने भ्यू चाहिँ यही हो। बल्ल भ्यू, हिमालको सिनेमेटिक भ्यू देख्न थाल्यो। वाह, यो चाहिँ अहिले हामी धिमा डाँडा, धिमा डाँडाबाट अब उकालो अझै यहाँबाट चाहिँ 1.5 घन्टा म्याक्सिमम् 2 घन्टा लाग्छ हामीलाई मोहरे डाँडा पुग्नलाई। यहाँ चाहिँ बाटोमा सब आइस जमेछ। यहाँ चाहिँ बाटोमा ओए कति बाख्रो जमेको त नि जम्नु नि, यहाँ त हिँड्नै सकिन्न त।
कहाँ लर्किन्छ लर्किन्छ, यो त ऊ तल पुगिन्छ, यस्तै जमे।
ए रेन्जर
हेर न, अटिन्छ अटिन्छ।
लास्ट बाटो जमेछ। म यो ठुलो ढुङ्गाले हान्छु साह्रै।
ढुङ्गाले हान्छ नि यसो भयो कि।
ओए
यो चाहिँ साह्रो भयो हेर लर्केको।
आमा हो,
ए यो त खतरा भयो यार।
लास्ट जमेरहेछ नि त बाख्रो न बाक्लो। ल हाम्रो अनुजले स्टन्ट गर्दैछ।
स्टन्ट नभन न यार, लर्केर तल पुग्यो भने आउन गाह्रो हुन्छ क्या हो।
कृपया यो स्टन्टलाई घरमा ट्राई नगर्नु होला। त्यही अट्केल फेरि। दुईटा स्टिकको सहाराले आफूले आफूलाई अड्डाएर हिँडिरहेको छ। एक्सिडेन्ट। 5 घन्टाको हिँडाइ पश्चात हामी यो ठाउँमा आयो, मोहरे डाँडा लेखेको। कता बाटो?
यता हो।
ए अब यहाँबाट त आधा घन्टा त पुगेला नि मोहरे यार। ऊ यो डिलबाट देख्छ परे मोहरे। अब हिमालहरू पनि आधा दर्जनभन्दा बढी त हिमालै देख्छ होला मोहरेबाट। यहीँबाट वरिपरि देखिरहेको छ। मोहरेबाट त झन् बवाल देख्छ होला क्या। अब चाहिँ हामी मोहरे डाँडा आइपुग्न लाग्यो। अब यहाँ देख्ने चाहिँ मोहरे डाँडा, ए यो हो कि यो, यो चाहिँ मोहरे डाँडा। पछाडि अब माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू देखिरहेको छ ब्याकग्राउन्डमा।
अनि हाम्रो अनुज अब 15-20 मिनटमा त पुग्ला नि त्यहाँ, अब त धेरै छैन। So see you at there. So guys, finally हामी चाहिँ मोरे डाँडा आइपुग्यो। हामी नागीबाट चाहिँ 9 बजे हिँडेको, यहाँ आइपुग्दा चाहिँ हामीलाई अहिले टाइम चाहिँ एक्ज्याक्टली भन्नुपर्दा 2:30 भएको छ। भनेपछि 10, 11, 12, 1, 2, 5.5 घन्टा लाग्यो हामीलाई। हामी बिस्तारै हिँड्यो, त्यसले गर्दा चाहिँ 5.5 घन्टामा हामी यो मोरे डाँडामा आइपुग्यो। यहाँबाट चाहिँ सिनेमेटिक भ्यूहरू बबाल देख्छ। मोर देन हाफ डजन के आधा दर्जनभन्दा बढी चाहिँ हिमालयबाट देख्छ होला सायद। बस्ने ठाउँहरू पनि मजाले मिलाइरहेको छ त्यहाँ मोरे डाँडा लेखेको। एन्ड यसको हाइट चाहिँ 3313 meters। अनि यहाँबाट हामीले देख्न सक्छौँ सायद यो माछापुच्छ्रे होला। यो चुचुरो जुन देख्छ त्यो माछापुच्छ्रे, यो अन्नपूर्ण होला। यो चाहिँ अघि के पो हो यो अन्नपूर्ण। अनि यो के हो यो फेरि नीलगिरी होला यो सायद। अनि यहाँबाट धौलागिरी हिमाल, अनि यता फेरि गुर्जा हिमाल। सानोतिनो त टन्नै छ हिमालहरू, तर एकदमै अलिकति हाइट भएको नै आधा दर्जनभन्दा बढी हिमालहरू यहीँबाट देख्छ। अनि यहाँ हेर्दा चाहिँ यो कम्युनिटी लजमा चाहिँ टन्न क्यापासिटी अट्ने ठाउँ पनि रहेछ, यत्रो धेरै छ। अनि यहाँ चाहिँ डाइनिङ अनि किचनहरू सबै यहीँभित्र छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डाइनिङ, एकदमै मजाको ठाउँ छ यार। मोरे डाँडा हाइट चाहिँ 3313 meters, 3 meter चाहिँ प्लस माइनस हुन सक्ने पोसिबिलिटी रे। सो यहाँबाट पनि मजाले हिमाल देख्छ। अब भोलि चाहिँ हामी त्यो डाँडामा पनि पुग्नुपर्छ यार, भोलि भन्दा नि अहिले एकछिनमा। वरिपरि हिमाल क्या। अब यो हो नि त भ्यू भनेको। कस्तो लाग्यो राजा ठाउँ?
दामी ल। A1। दामी छ, खतरा छ, तर अझ हिउँ परेको भए त एक महिना बस्न सकिन्थ्यो।
A1 होइन? अनि अनुज चाहिँ अब ठाउँ चाहिँ पुनिलहरू अनि उता मर्दी हिमाल, कपुचे लेकहरू अनि सानोतिनो नजिक नजिकको ठाउँहरू चाहिँ टन्नै गइरहेको हुन्छ। तर त्यो ठाउँहरूमध्येमा अहिलेसम्म चाहिँ सबसे बेस्ट चाहिँ
मलाई बेस्ट लाग्यो किनभने यस्तै यो मर्दी पनि देखिएको नि त्यहाँबाट।
मर्दी पनि
मर्दी पनि त्यो जुन त्यो के अरे माछापुच्छ्रेबाट तल एक स्टेप तल बस्ने मर्दी हिमाल हो।
माछापुच्छ्रे।
अनि मर्दी बेस क्याम्प त्यो डाँडा भयो नि त, डाँडा डाँडा हो नि त हामी गएको। अनि त्यहाँबाट चाहिँ के भनेपछि यतापट्टिको हिमाल चाहिँ त्यो देख्दैन क्या, भन्नाले यति दुइटा मात्रै देख्छ नि त, धौलागिरी देख्दैन नि त त्यहाँबाट। यो दुइटा अन्नपूर्ण र नीलगिरी चाहिँ देख्छ। अन्नपूर्ण सी देख्छ होला, अन्नपूर्ण कि कुन चाहिँ सी देख्छ त्यहाँबाट, अनि उताको अलिकति देख्छ।
जे होस् उसलाई चाहिँ अहिलेसम्म गएको ठाउँहरूमध्येमा चाहिँ मोरे डाँडा चाहिँ बेस्ट लाग्यो रे।
अनि पुनिलबाट चाहिँ ठ्याक्क अगाडि माछापुच्छ्रे र त्यति मात्रै देख्छ कि, धौलागिरी पनि देख्छ, तर यहाँबाट जस्तै 360मा चाहिँ देख्दैन क्या।
मान्छेहरू सबै पुनिल चाहिँ एकदमै म्याक्सिमम् गइरहेको हुन्छ, तर पुनिलभन्दा पनि उसलाई चाहिँ यही ठाउँ बेस्ट लाग्यो रे।
नजिकको ट्रेक पनि भयो नि त पुनिल फेरि। मलाई चाहिँ लाग्यो
अनि यहाँबाट चाहिँ पुनिल अनि खोप्रा अनि मर्दी हिमालको बेस क्याम्पहरू सबै देख्दो रहेछ। प्लस पोखरा यो तुवालो नलागेको
ए यहाँबाट ऊ पनि देख्यो नि त, यहाँ के अरे यो अर्को के अरे गुर्जा हिमाल पनि देख्छ अरे।
गुर्जा हिमाल पनि देख्छ। प्लस यो तुवालो नलागेको टाइममा चाहिँ यो डाँडा पारिपट्टि चाहिँ अब पोखरा पनि देख्छ यहीँबाट।
त्यहाँ पनि देख्छ।
सो अति बवाल ठाउँ छ यार, अति बवाल ठाउँ।
अनि यो रुख छ नि यो क्या, यो जस्तै यो रुखहरू छ नि यो जङ्गलको ठ्याक्कै रुख यो चाहिँ खतरा क्या हुन्छ नि, तर के खतरा देखाइयो क्या।
ड्रोन सर हान्न पाए यस्तो बवाल आउँथ्यो होला यहाँ त है।
छैन ड्रोन क्याम यार, ब्याड लक ड्रोन छैन।
अति नै बवाल ठाउँ यार। ओ my God, बिहान उठ्दा बित्तिकै कस्तो देख्ला झन्। हो अहिले यहाँ कति 2:30 भयो, यति यो टाइममा त यति बवाल देखिरहेको छ भने मर्निङको टाइममा अझ हिउँ परेको टाइममा त कस्तो बवाल देख्छ होला। जस्ट इमेजिन गाइज,
हिउँ परेको त्यो रुखमा हिउँ, अनि यहाँ हिउँ, खतरा।
अति बवाल ठाउँ छ यार। अति बवाल ठाउँ भएर पनि एकदमै अन्डररेटेड, धेरैलाई यो ठाउँको बारेमा थाहै छैन क्या।
सो सबै एकचोटि आउनै पर्ने जस्तो ठाउँ छ।
फेरि आउने पनि धेरै ठाउँबाट आउनु मिल्दो रहेछ नि त यहाँ।
यसमा फेरि आउन पनि
दाइलाई सोधेर भन्नु होला कहाँबाट आउनु मिल्छ।
आउन पर्ने पनि ल अब लेसपार अनि सालिजा, राम्चे, नागी अनि उता रिमो साइडबाट, घोरेपानीबाट चारैतिरबाट आउन मिल्दो ठाउँ रहेछ।
घोरेपानीबाट,
अनि एकदमै ट्रेक पनि एकदमै इजी छ, त्यस्तो हाट बाटोहरू केही पनि छैन, प्लस त्यस्तो उकालो पनि छैन, त्यसले गर्दा चाहिँ एकदमै इजी पनि छ। सो सबैजना एकचोटि चाहिँ आउनै पर्ने ठाउँ छ यार यो त। हामी एकछिन भ्यू इन्जोय गर्छौँ, त्यसपछि फेरि भेटौँला। गाइज, हामी चाहिँ मोरो डाँडामा फुटबल खेल्दैछौँ। यो चाहिँ बल, किप्पर, गोलकिप्पर अनुज, अनि त्यो दुइटा चाहिँ पोस्ट है। म चाहिँ यहाँ पेनाल्टी हान्दैछु, अलिकता बलको पोजिसन मिलाएर है। ल, म चाहिँ पेनाल्टी हान्दैछु है। ओए ओए, कडा सेभ हाने यार।